Mr. Sanjay Gautam.
अनि कस्तो लागिरहेछ त नि नेपाल र्‍याङ्क थर्ड आउँदामा?
एकदम खुसी लागिरहेको छ, सोचेको भन्दा एकदम राम्रो रिजल्ट आयो, त्यसमा एकदम खुसी छु, त्यही भन्नु।
ठिक छ। अनि अब कस्तो छ त नि सिए विषय, यसो हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न।
अब सिए पढाइ त्यति गाह्रो त होइन, होइन, तर मेहनतले डिटरमाइन गर्छ हजुरले कतिको गर्न सक्नुहुन्छ। म नि त्यति राम्रो स्टुडेन्ट त होइन, तर कन्टिन्युअस लेबर गर्दा गर्दै यस्तो मैले नसोचेको रिजल्ट आयो। अब थर्ड र्‍याङ्क भनेको राम्रै हो भन्छ।
एकदमै राम्रो। हजुर, एक मार्क्स मात्र कम थियो कि तपाईँ र्‍याङ्क सेकेन्ड हुनमा। त्यस्तो खुसीको कसरी बताउन सक्नुहुन्छ तपाईँ? धेरै खुसी हुनुहुन्छ होला।
एकदम खुसी, नसोचेको र्‍याङ्कमा टप 10मा 5सम्म आउला भन्ने सोच्ने थिएन, तर थर्डमा आइयो, ठिकै छ।
अब आउने सिएमा पढ्न आउने भाइ बहिनीहरू अनि दिदी दाईहरू पनि भनौँ, उहाँलाई चाहिँ के मोटिभेसन दिन चाहनुहुन्छ? के गर्दा राम्रो होला, के नगर्दा हुन्छ, होइन? सिए कसरी कटाउन सकिन्छ, के टिप्स दिनुहोस् न।
सिएमा the one and only rule, continuous labour। अब कन्टिन्युअस हजुरले पढ्नुहुन्छ, हजुरले गर्नुहुन्छ भने त होइन, सिए भन्ने सब्जेक्ट आफैमा गाह्रो होइन, होइन। नेपालमा कमसेकम 1100 1200 जना सिए हुनुहुन्छ, उहाँहरू पनि पढेरै हुनुभएको हो। अब हामी पनि पढ्यो भने त हुन सकिन्छ नि त सिए। त्यही भएर अब पढ्ने हो। अब सिए कसैको स्थिति के हुन्छ, कसैको के हुन्छ, कसैको प्रब्लम हुनसक्छ, तर प्रब्लमलाई साइडमा राखेर हामीले यो इक्जाममा कन्टिन्युअस फोकस, होइन, अब प्र्याक्टिस म्यानुअलहरू हेऱ्यो, आइक्यानको सजेस्टेड पेपरहरू हेर्ने, होइन, त्यसरी पढेपछि चाहिँ अनि आइक्यानको सिलेबसलाई मेन फोकस गर्ने भने र्‍याङ्क ल्याउन के नै ठुलो कुरा जस्तो छैन जस्तो लाग्छ मलाई।
तपाईँलाई उज्जवल भविष्यको कामना गर्छु, अल the best. कलेजको बारेमा केही भन्न चाहनुहुन्छ हजुर?
नेपथ्य कलेज एकदम एकदम राम्रो, किनभने बुझेर पढ्न पर्छ भन्ने कुरा मैले यहीँ कलेजमा आएर सिकेँ कि। किनभने जब हामी 10मा 11मा पढ्यो नि, सिलेबस कसरी भ्याउने तरिकाले पढ्यो कि, तर यहाँ आइसकेपछि होइन, बुझेर पढ्नुपर्छ, जति पढिन त्यो बुझेर पढ्नुपर्छ भन्ने थाहा पाइयो, बुझेर पढियो, त्यही भएर नै मेरो राम्रो रिजल्ट आयो जस्तो मलाई लाग्छ।
ठिक छ, अबको तपाईँको रणनीति अब के हुनेछ? क्याप टूमा हजुर जानुभएको छ है, बधाई छ, बधाई छ हजुरलाई। अब के छ तपाईँको तयारी, के हुनेछ हाम्रो दर्शकहरूलाई बताउनुहोस्।
अब त्यही हो, कन्टिन्युअस लेबर, त्यहाँभन्दा अरू केही छैन, विकल्पै छैन। अब यताउता बाहिरतिर फोकस नगरिकन अब कोही काठमाडौँ जाने, कहीँ कहाँ जाने भन्छन् होइन, तर आफू जहाँ बसेर पढे नि मेहनत गरेपछि क्याप टूमा पनि राम्रै रिजल्ट आउन सक्छ, क्याप थर्ड पनि राम्रै आउन सक्छ भन्ने मेरो विश्वास छ।
ठिक छ, हजुरको रुटिन बताइदिनुहोस् न दर्शकहरूलाई।
मेरो रुटिन एकदम फ्लेक्सिबल रुटिन हुन्छ होइन, जति पढ्नुहुन्छ नि हजुरले त्यो हजुरको इफेक्टिभ हुन पऱ्यो कि।
कसरी पढ्नुहुन्थ्यो?
हजुरले मैले 10 घन्टा पढ्नुहोस्, 12 घन्टा पढ्नुहोस् भन्दैन, 5 घन्टा पढ्नुहोस्, 6 घन्टा पढ्नुहोस्, 7 घन्टा पढ्नुहोस्, तर इफेक्टिभ हुन पऱ्यो कि, त बुझेर पढ्नुहोस् होइन। अब बिहानमा पढेको, अब बिहानमा तपाईँले के गर्नुहोस् भन्दाखेरि पढ्ने काम गर्नुहोस् कि, बिहानमा म नोट गर्छु यहाँ उ नभन्नुहोस्, 4 बजे उठ्नुहोस् होइन, पढ्नुहोस्, जे हजुरलाई गाह्रो लाग्छ अब थ्योरी सब्जेक्टहरू त्यो पढ्नुहोस्। रातिमा चाहिँ अब प्र्याक्टिस गर्ने सब्जेक्टहरू कस्ट हुन्छ, अकाउन्ट हुन्छ, त्यस्तो त्यस्तो प्र्याक्टिस गर्नुहोस् होइन। त्यसरी हो पढ्ने, अब कुनै विशेष मेरो रुटिन छैन।
धन्यवाद हजुरको अमूल्य समय दिनुभएकोमा। अब धन्यवाद तपाईँलाई, बधाई छ।